यहाँ चाहिँ को को छ फेरि हाम्रो? ए, मिरिकको मान्छेहरू चाहिँ यता। यहाँको काम चाहिँ होइन। यो के बनेको अरे भाइ त्यो? भेज बिरयानी हो। अर्को सेफ, ओ सेफ, के हो त्यो चाहिँ? चिकन?
कुखुरा मसला।
कुखुरा मसला रे। खोइ डुवाको पकाउने चाहिँ। यो चाहिँ बाह्र तामाङको भन्नु आउनु नि यहाँ तपाईँको। यो चाहिँ फेरि पक्रिन्छ, पक्रिन्छ। लु, यो चाहिँ हाम्रो बाह्र तामाङको सिग्नेचर हुँदैछ यहाँ। यो चाहिँ अब हामीले सहमति दिएको नि त होइन, बाह्र थरको तामाङले चाहिँ अब यो घरको बुहारीलाई चाहिँ तामाङमा होल्ने मन्जुरी।
पक्का तामाङ चाहिँ बनाउने अब। बनाउनै पर्यो नि त।
बनाउनै पर्यो, बढेको राम्रो नि त होइन।
होइन, उयो त हो।
लु, बाह्र तामाङको आउन। आउन, ले त्यो सिग्नेचर गर्नु मात्रै हो। लु, यहाँ 8 नम्बरमा थरले खै भीमराज लामाखोर। यहाँ हाम्रो लामा म्हेमेहरू पनि आफ्नो आफ्नो थरको अनुसार चाहिँ अब बाह्र तामाङमा चाहिँ हाम्रो पुग्छ र चाहिँ उहाँहरूलाई पनि अब झ्याप झ्याप सिग्नेचर गराएर छिटो काम। ल, अब बमजन पनि पऱ्यो नि त तिम्रो, हाल न तिम्रो। ए छैन, छैन, बमजन छैन नि हाम्रो यहाँ त, लोप्चन छ, के अरे योन्जन छ।
के गर्ने?
यो चाहिँ मेरो त होइन, यो माइती सगुन आएको लानु।
हुन्छ, हुन्छ।
त्यसलाई छोपिदिनु न मजाले त्यो लट्ठीलाई।
नाम के हो थाहा भयो तिम्रो? के हो? खुर्बा? अच्छा, लु नयाँ बेहुलीको नाम चाहिँ
सर्ट नेममा चाहिँ डोल्मा भन्नु।
खुर्बा डोल्मा है। हाम्रो बुद्धिस्ट तामाङको रिमठिम अनुसार चाहिँ आज अन्य जातको बेहुली बिहा गरेको हुनाले उहाँलाई आफ्नो कुल घर कुलमा हाल्नुको निम्ति उहाँलाई एउटा तामाङको जात दिने, थर दिने काम सम्पन्न भइसकेको छ। अनि यो अति नै जरुरी हो। साथै यो हाम्रो परम्परालाई हामी बिर्सिनु हुँदैन, छोड्नु हुँदैन भनेर त्यही हिसाबले जुन चाहिँ पहिला गर्थ्यो त्यही हिसाबले नै हामीले आजको शुभ विवाहको कार्यक्रममा बेहुलीलाई एउटा तामाङ जात दियो, थर दियो र उसलाई तामाङ कुल घरानामा हालेपछि अब उहाँको यहाँनिर यज्ञ विधि अनुसार चाहिँ हामी गर्न गइरहेको छौँ। र उहाँहरू अहिले भित्र आफ्नो, अरे टु ब्युटिफुल गर्ल्स चाहिँ कता हो? अरे यो चाहिँ हो फेरि अब यहाँको आजको
रघुदाले चाहिँ फेरि छोरीहरूलाई मात्रै फ्यापुलो।
फेपुला नाना, ए अनाउन्स गर्नुपर्ने थियो मेरो छोरीको बर्थडेको। अब एकदिन पर्खिमा ल, माइकमा आएपछि मात्रै। लाइट गएको कि छ?
चप धनियाँ, धनियाँ चप सक्यो।
लु हेलो, के छ बहिनी?
एकदम ठिकै छु।
आजको दिन कस्तो लागिरहेछ तँलाई भन त?
कस्तो लागिरहेको छ?
पानी परेकोले खुसी छस् कि बिहामा खुसी?
पानी परेर हरेस लागिरहेको छ, बिहामा चाहिँ मजा आइरहेको छ।
ए ल ल नाना, आज त तातो पानी र चिसो पानी मात्रै होइन?
आज त तातो पानी चिसो पानी मात्रै रहेछ, अन्त जुसहरू रहेछ हौ।
ए जुसहरू छ है,
हजुर, आज दिन यस्तो भएकोले गर्दा रम बियर चाहिँ एकदमै नचल्ने भएछ हौ यहाँ बिहामा।
राम्रो भयो।
कताबाट बस्नुपर्छ? यता उहाँबाट आउनु न।
तल्लोपट्टि सिँढीमा जानु। भाउजू ठिकै छ? आमा
ठिकै छु।
ढिलो आउनुभयो त अन्त आज त देख्दै भर्खर देख्दैछु त अन्त।
कहाँ आऊ अघि आएको? अन्त अब भर्खर त भयो,
म ट्रेनको टिकट पाएन कि भनेर सोचिरहेको थिएँ।
पाउनु आँटेको थियो, फुस्कियो। प्लेनमै आएको हौ।
हो भाउजूले त्यो हात हल्लाइदिइहाल्छ हो। आमा आउनु भएन हाम्रो? तपाईँहरूसँग आउँछु भन्दै थियो त अन्त अघि।
चिचिलो भएर आउँदा गाउँकोहरू पनि कहाँ कहाँ देखेको देखेको पो लाग्दछ हौ।
के अरे?
चिचिलो भएर आउँदा कहाँ देखेको देखेको पो बिक्री भइसक्यो छिटो, बिक्री भइसक्यो छिटो।
बिक्री भयो?
भएको छैन? ए ल ल ल। घर जान।
यो चाहिँ हो, यो हो सानो छोरी। अनि यतापट्टि चाहिँ छ ठुलो छोरी।
यहाँ
यहाँ पर इन्दिरा गान्धी हो।
इन्दिरा गान्धी भन्दैछ तपाईँलाई।
यहाँ चाहिँ हुनुहुन्छ माम, मेरो छोरीको खास माम हो। आज मामले यसलाई यसको बर्थडे बिर्स्यो।
याद दिलाएँ मैले।
ए, विस गर्नुभयो? अच्छा, आज मेरो छोरीको बर्थडे साथै सालोको बिहा, दुइटा खाँदा चाहिँ घर पुगिन्छ कि पुगिँदैन होला?
दुइटै खाँदा घर पुग्छ कि?
सालोको बिहा अनि छोरीको बर्थडे नि, दुइटा खाँदा चाहिँ घर पुगिन्छ कि पुगिँदैन भनेको। ए, हो कि आमा, भन्नुहोस् है। दुइटा खानै पर्छ। अलिक पछि चाहिँ मजाले उचालेर हेर न, अहिले त्यो घर लिपेको जस्तो होला नि लुगा। ल, सगुन चाहिँ तिमीहरूले यो राखेर स्वाट स्वाट पार्नुपर्छ है।
पानी पनि पर्दैछ।
सगुनले के मलाई त लु, सबैजना लु आउनुहोस्, सबै हाम्रो तामाङको थरीहरू, 12 थरी सबै यता आउनुहोस्। अब जे भयो अहिलेसम्म त्यो भइसकेको कुरो अब हामी सबै हाम्रो उसको लागि यहाँ जति पनि उपस्थित हुनुभएको सबैलाई हामी पढेर सुनाउँछौँ है एकपल्ट। र यो चाहिँ दाल भातको प्रमाणपत्र भनेर लेखिएको छ होइन। आज नेपाली सम्बत 2082 5 गते बिहिबार, साथै अङ्ग्रेजी तारिक आज दिनाङ्क 19 जुन 2025 बिहिबारको दिन स्थानीय मालीधुरा दार्जिलिङ निवासी राजेश तामाङ अनि सुसानी तामाङको सुपुत्र रोजन तामाङ लोप्चनको शुभ विवाह सिरुबारी बसमताम निवासी श्रीमान पारस राई अनि श्रीमती गीता राई बान्तवाको सुपुत्री सुश्री अलका राईसँग सम्पन्न भएको खण्डमा आज थुमथुमको 12 तामाङ भेला भएर सही छाप दिएर लामालाई यज्ञ न्वारन गर्ने अनुमति दिए। साथै मालीधुरा निवासी राकेश पाख्रिनले चेली भनी स्वीकारे भने तकभर निवासी श्री नर्बु जिम्बाज्यूले भान्जी भनी स्वीकारे र लामाले यज्ञ साथै न्वारन गरी अलका राईको नयाँ नाम फुर्बा डोल्मा र आजदेखि 19 जुन 2025 12 तामाङमा सामेल साथै दाल भात गरी बृहत् तामाङ 12 तामाङमा स्वीकार गरे। अनि यसमा जसले आफ्नो थर अनुसार यहाँनिर सिग्नेचर गर्नुभएको छ, हाम्रो 12 थरी। किनभने यो त अब आजको लागि होइन, यो त सधैँ सधैँको लागि एकपल्ट गरेपछि घरिघरि बदलिने चिज आएन।
यसमा लेखा तपाईँ केही भुल भयो कि?
भयो छैन भने अब हामी यसलाई स्वीकार गर्नेछौँ। ल।
ठिकै छ नि।
आज यहाँ आज यता जिम्मा दिनुहुन्छ, मतलब पञ्चरत्ती गर्नुहुन्छ, राजालाई मतलब चढाउनुहुन्छ, होइन? भन्नुको मतलब चाहिँ यो चाहिँ हामीले स्यालगा तपाईँलाई किन राखेको भनेदेखिलाई चाहिँ तपाईँको चेली हामीले तपाईँलाई पर्मिसन नमागी हामी चारधाम गर्नु सक्दैनौँ भन्दा यो त हामीले तपाईँलाई पर्मिसन माग्दैछौँ, यो तपाईँले स्वीकार गरिदिनुहोस्, अनि मात्रै हामी यहाँ चारधाम सुरु गर्छौँ भन्दैछौँ। पनि यो तपाईँले स्वीकार गरिदिनु भयो भने चाहिँ हामी चारधाम सुरु गर्छौँ। हामीले यो तपाईँलाई चारधाम पर्मिसन मागेको, चारधाम दिनुहुन्छ होला भनेर हामी चारधाम मागेको तपाईँलाई मैले, होइन? र यो चाहिँ तपाईँ लिनुहोस्, अनि हामी चारधाम सुरु गर्छौँ। अनि उयो खै सालो अर्को खै मरेहरू मरे। ल्याउँ, त्यो ग्याङ पनि ल्याउन। त्यो उयो पनि त्यही थाहा चाहिँ दिनुहोस् न।
ए।
यो मात्रै जिम्मा दिएको नि, यो त जिम्मा दिएको होइन नि कहाँ।
चुरी तान्स्युबा आसेङ आङी ज्योज्यो आले, माम म्हेमे, गन्बा गन्सम आसेङ आङी दा, य्हाङ तामिङ फ्याफुल्ला है। भिसम तिनी चाहिँ य्हाङला लोप्चन, इसो लोप्चन नि? लोप्चन फाजङला सेबुदा इसो पाख्रिन फाजङला जामे फुर्बा डोल्मो भिबा लादा मेन्दो फुलबाराङ फुलबान मुलारो भिसम स्यानै प्राचिरो, कानै प्राचिरो, कुनै प्राचिरो भिसम नाखु गेप्सी प्रात पारेरो भिसम चुरी लोप्चन भन्ने लोप्चन नि? लोप्चन फाजङला दिमनाङला आखे म्हेमे खुसे, माम म्हेमे ला लमो फला डला ज्योज्योमसे मोकनसे थाइजिरो। इसो नै पाख्रिन फाजङला दिमनाङला ज्योज्योमो फला डला ला लुसे मोकनसे थाइजिरो भिसम तोर भिसम सङ्गे कुन्ची सेमसे थाइजिरो, सङ्गे होपा मेसे नै थाइजिरो। तोङ दार्लिङ गङरी तान्स्युबा ताङजु महाङ्गल बाबा आमसे थाइजिरो, आमसे थाइजिरो भिसम मुङ दङ नोबा ग्लारी तान्स्युबा डाँफे मुनल नामीसे नै थाइजिरो, लाला प्याङसे नै थाइजिरो, स्योगम्दी लतारङासे नै थाइजिरो भिसम डाँफे मुनल नामीसे नै थाइजिरो। भन्नुको मतलब चाहिँ मैले मासु नचलाएको कारण चाहिँ के हो भनेदेखिलाई डाँफे मुनुनसे नै थाइजिरो भनेपछि उहाँले पनि सुन्नु पऱ्यो भनेपछि उहाँको मासु थालमा लगाएर कसरी सुन्छ? त्यही कारण मैले मासु नचलाएको कारण त्यही हो। डाँफे मुनुन नामीसे नै थाइजिरो भन्दा उसको मासु त पेलामा छ, कसरी सुन्छ उसले? त्यो भएन। र उहाँलाई मासु नचलाएको कारण चाहिँ मैले धेरै धेरै वर्ष मासु नचलाएको। र मुङ नाम्सा म्हाङरी कोर्सी भ्रबा देवी देउरालीसे थाइजिरो, सिमे भूमिसे नै थाइजिरो, नाग नागिनीसे नै थाइजिरो भिसम चुरी जम्बुलिङ थोरी तान्स्युबा बालमोसे नै थाइजिरो भिसम चुरी तान्स्युबा य्हाङला आखे म्हेमे आसेङ आङी गन्बा गन्सुम लामा म्हेमे रेम्बोचेहरू दुगुसे आसेङ दुगुसे थाइजी क्या थाइनी है? भिसम यो चाहिँ तपाईँले घरको तजी साङ गर्नुभयो र पनि तपाईँले उहाँ र उहाँको लागि सम्झेर जपेर तपाईँले पनि यता यहाँ र सेबु र स्यामु सबै सम्झेर छे ल। छेन्जम छे जगै, छेन्जम छे जगै, छे जगै भनेपछि यो यता दिनुहोस्। यो चाहिँ यो सगुन साटियो, किन साटेको भन्दाखेरि बिना कारणमा त साट्दैन, सगुन साटेको छैन। र यो चाहिँ सगुन साटेको कारण के हो भन्ने कुरा चाहिँ यो चाहिँ मतलब तपाईँले लिइदिनुहोस्। भनेपछि यो टिम तपाईँले खै मलाई थुङ्दैन होला। यो सारोले माथि पुऱ्याइराखिदिनुहोस् आसेङ अहिले भरे। आसेङ सिधै जान्छ नि। आज चिया खानु पऱ्यो।
भरे चाहिँ हालिदिनु।
होइन।
आसेङ यो अलिकति छोइदिनुहोस्।
किचनमा डोकोमा हालिराख्नु हुन्छ। किचनको डोकामा हाल्न।
सिधै घरमा लगेर थुनिराख न।
हुँदैछ। त्यहाँ छ मलाई।
ए,
यो हालिदिनु पर्यो।
के भयो ग्यास? के अरे फोटो खिच्नु अर्को भिडियो भनेको तैँले चाहिँ। त भयो। के राम्री माम हेरौँ आज त। अरे बुहारीलाई त चिन्नै नसक्ने भएर आज त। सुटिङ गरेर सिधै आएको। हाँसेको।
माइती चाहिँ कडा हुनु पर्यो।
कडा नि अब त बेच पो खान्छ त। बहिनी तैँले के बेचेको?
मैले यो एक त चना जस्तो छ, तर यो चाहिँ सोयाबिन हो ल, सोयाबिनको अचार।
कसरी प्लेट बताइदिएन देऊ नि।
20 रुपियाँ प्लेट। आउनुहोस् है।
यो त बहिनी आजको अब यो माइती राजाले खाना खाएको यही हो, फर्स्ट टाइम हो आज।
यहाँ बेहुला र बेहुलीले पनि खाँदैछ खाना। है बुफेमा बस्नेहरूलाई पनि देखाइदिउँ। कतिपल्ट आइसक्यो? ए पुरा आइसक्यो। भ्लगर भ्लगको यहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट।
मिठा खाँदैछ। ए बट्यो भने देखा, म पनि बट्यो भने फेरि।
ए होइन म
ए यहाँ गीत यहाँ गीत यहाँ गीत यहाँ।
जसको हातमा छ नि त्यसकै हो त्यो।
यहाँ चाहिँ आमा खालहरू होला जस्तो आसिङको गरिदिएको। लमाङी बेनुका बडी माइतु बडी। यहाँ चाहिँ लेख्नेहरू आसेङको।
पनि हेर्नु पर्यो नि फेरि।
त्यसको पनि इक्विभ्यालेन्ट त हाल्नु पऱ्यो त, यतिको यो यतिको भने।
होइन उयो रम निकालेर एउटा बियरै हाल्नु न, रम निकालेर बियरै हाल्नु।
बेचिँदैन।
किन त्यो रम उयो?
हामी खाँदिनँ होला त, कति त लस पर्छ भनेर।
रम खाँदैन त्यो रम।
लु धौडीमा रे दौड्ने लु।
मेरो लागेन नि बसी। अटेन क्या चारजना।
एकजना घुँडा टेकेर बस्छ उता। लु लु भीमराज चाहिँ त उठाउनु पर्यो। त्यो सगुन हो कि? त्यो यता हाल न। यता गरेर त्यो यता हाल भनेर।
बिर्स्यो के भाइ?
जिङ्ग्राको चिपचिप होला छ सदास्याङ।
क्यास तिमीलाई दुईजना लगिहाल्यो यो।
Yes, that's what I'm waiting for.
खायो नि मासु भात। यता हेर न अब, नहेरिगएको हेर न फेरि। दिदी भेना।
भन्नु न। ए, मास्क लिएर चिन्दैन भनेर खोलिदिनु भएको। यहाँ यी सबले हेर्न त चिन्नुहुन्छ है। ए, यस्तो चाहिँ त्यहाँ अलिकति।
लोखण्डा त पुरा लजाएर कस्तो छ त। यता यता र यता र।
गिफ्ट पनि दिन्छ त है। गिफ्ट बाटोमा आइपुग्छ भन्नु।
पछि गरिगरि नि सालीलाई त।
पिरो बनाएको छ है।
मजाले हात चाटी चाटी खाइदिनु त, शैलेशले हेरोस्। दीक्षामा आनर छ, म त आउँछ होला भनेको।
हाल्दै गर्नुहोस् ल। हुन्छ।
शैलेश पनि आनर छ। अँ, माम। बियर खान्छु। बियर हो।
ल, बाजाको त सबै रेडी छ, होइन? सबै रेडी छ। अब अझै दुई खेप छ, दुई खेप। अझै दुई खेप, तिन खेप है, तिन खेप।
अब दुईपल्ट भयो। अब एक खेप।
भएन, होइन, अहिले हुन्छ, झर्दैन। होइन कहाँ लुगा बाँधेर होस् भनेर नि हो। आफूलाई सुहाएको पनि राम्रो नि।
कान कुचेर बिमार भयो, खर्च तिम्रो। एक, दुई, तिन। तिन, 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 अझै, अझै। आजदेखि तिम्रो परन्तुसम्मको लागि दाँत पगती भइन्जेलसम्मको तिम्रो जीवन साथी हो। खुट्टा तिन खेप तिम्रो श्रीमान है। आजदेखि चाहिँ ओरिजिनल। तिन खेप है। तपाईँ यहाँ बस्छ। रोटी ल्याएको छैन?
अहिले यो घोप्टे चाहिँ तँलाई पनि लडाउँछु यहाँ।
यता भातको चाहिँ सानो सानो बनाउनु, दुईवटा मात्रै बनाऊ है। उचालो, उचालो।
बेन्च अलिकति छाड्नु न यो चाहिँ यता।
खुट्टा फोक्लिनु हुँदैन है।
बेन्चीसँग छाड्नु।
दामी। अब
ए, यो मान्छे रहेछ नि त भनेहोस् न। ए।
गोठले खाँदैन नि भेना त्यो।
खदालेले पराइ छ मेरो।
त्यो गिफ्ट चाहिँ भर्खर यता चाहिँ फेरि म दिन्छु। हौ। हँ? के अरे? ए, अब के भित्र दियो भने के हो के होला?
यस्तो दियो है तिमीले त। म त दिएको छुइनँ नि त।
अब मेरो त अब के अरे, बहिनी हो, यता ज्वाइँ पो हो कि सालो, अब अप्ठ्यारो हुन्छ हो। मेरो लागि त्यति ठिकै। ल, लु।
यता हेर्नुहोस् ल, दुईजना।
तिमीले लगाइदियौ होइन?
लगाइदियौ? ए, म त लगाइदिएको छैन नि, राजु।
तिमीले लगाइदियौ होइन?
निकीको तिनपल्ट भयो। तिनपल्ट भयो, देखिरहेको छु मैले। खाली छ। कहाँ? टिका लाउनुमा छैन। अहिले भिडै छ। के हो त्यो? खिर? खिर हो, खिर? मुरै? मलाई? ए, नाना। नानाले मात्रै कमेन्ट गरिरहेछ कि नानाको लागि आफै गरौँ भनेर नि।
के छ?
भाइ चाहिँ, दाजु, ए, भाइ चाहिँ भर्खर आउँदैछ। नाना, कति बिक्री हुँदैछ हौ? बिक्री कति हुँदैछ? मेरो प्यारो मुसुले भाँडा धुँदैछ यहाँनिर।
दाँत त राम्रै छ होला नि, दाँत त हड्डी छ है फेरि कडा कडा। यो चाहिँ नाच्ने सबै घरको दिदी बहिनीहरू मात्र हो है, एउटै घरको फ्यामिलीहरू, यो यी एउटै सन्तान हो। यो चाहिँ नाचेपछि चाहिँ एकदम डेन्जर, बहुत जोरसँग नाच्छ क्या, आँखा बन्द गरेर नाच्छ यी। फेरि नानाले साइड लाउने भयो फेरि अब।